सरकार हामी यो देशमा किन बस्यो, किन जन्म लिया हो? जन्म लिनु पर्दैन भनेर धिक्कारै छ हामीलाई। हाम्रो बाबाआमाले हामीलाई किन यो देशमा जन्मायो भन्ने हामीलाई भइरहेको छ।
सहकारी मन्त्री बलराम अधिकारीज्यू, तपाई चिल्लो कारमा हिँडुन्जेली मात्र यो मन्त्री त्यो ठाउँमा कति दिन बस्नुहुन्छ? त्यो अवस्थामा त्यो कुर्सीको लालचमा कति दिन बस्नुहुन्छ? जुन दिन त्यहाँबाट निस्किनुहुन्छ, यदि तपाईले गर्न नसकेका कामहरू हो भने तुरुन्तै राजीनामा दिनुहोस्। तपाईले हाम्रो पैसा लिएर जाने सहकारी सञ्चालकहरूलाई यता आउनुहोस् भन्ने, पीडितलाई देख्दा टाउको लुकाउने
आज यो कस्तो स्थितिमा हामीलाई यो सरकारले ल्याइ पुर्यायो। यतिसम्म पनि गर्न सक्ने यस्तो मर्द सरकार यो, लाज मर्द सरकार यो, यस्तो सरकारको अधीनमा हामीले बस्नुपर्ने कहिलेसम्म?
सञ्चालकहरू आउँदा टाउको ठाडो गर्ने, किनकि तपाईहरूले लेग पिस खानुपर्छ नि, तपाईहरूले मटन खानुपर्छ नि। हामीले दसैँमा खसी त होइन, हाम्रो छोराछोरीले हामीले फर्सी खुवाउन नसकेको पीडा छ।
हाम्रो बचत रकम फिर्ता दिन किन गाह्रो भएको होला? म योभन्दा बढी बोल्नै सक्दिनँ के। यो प्रधानमन्त्रीज्यू पनि यस्तो कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको? विश्वको कुनै पनि संसारमा यस्तो प्रधानमन्त्री कुनै पनि देशमा छैन होला जुन हाम्रो नेपालमा छ। जनता चाहिँ यस्तो नाङ्गिरहेछन्, भोकिरहेछन्, उहाँहरूको उखान टुक्का के गरिरहनु भएको छ? हाम्रो समृद्ध नेपाल, सुखी नेपाल, यही हो त समृद्ध सुखी नेपाली भने यही हामी नै हौँ त।
दाजुभाइहरू नाङ्गो हुँदा हामी चुप लाएर बसिराख्यौँ, तर हुँदैन रहेछ भनेर अब यो धरतीका देवी नाङ्गिएपछि को मन्त्री, को रजिस्ट्रार, को प्रधानमन्त्री हामी चिन्नेवाला छैनौँ।
जनता जति सबै सडकमा भिख माग्ने स्थितिमा ल्याइसक्यो, देशलाई ग्रे लिस्टमा पुर्याइसक्यो, भ्रष्टाचारी मगन्तेको देश भनेर भनिसक्यो। के को समृद्ध देश र सब सुखी नेपाली हुन्छ भने?
त बाले जनतालाई के गर्नुपर्छ? तपाईँ अहिले सर्वोच्च पदमा हुनुहुन्छ। महिला दिदीबहिनीहरू सडकमा यसरी नाङ्गिएर तपाईलाई आर्तनाद पुकार गरिरहेका छन् विगत 27-28 महिनादेखि। तपाईँ मानिस हो, तपाईँ आमाको कोखबाट जन्मेको हो भने र मानव हो भने तपाईलाई अलिकति दया लाग्नुपर्ने हो। तपाईँ भित्र मानवता छ भने यो दृश्य हेर्न तपाईले नसक्नु पर्ने हो।
हाम्रो अध्यक्षज्यूलाई बोलाएर यो वार्तामा बोलाउनुहोस्, यो समस्याको समाधान गर्नुहोस्। हामीलाई कमसेकम दुई गाँस, हामीले कुनै महल मागे पनि छैनौँ, हामीलाई कुनै ब्रान्डेड कपडा पनि चाहिएको छैन, हामीलाई त्यो के भन्छ आलिसान महल पनि चाहिएको छैन। हामीलाई त दुई गाँस खाना चाहियो, दुई सरो लुगा चाहियो, छ त्यो एउटा झुपडी चाहियो, बस त्यति हामीलाई चाहिने।
सर्वप्रथम सरकारको ध्यान आकर्षण गर्नका लागि र हाल 27 महिनासम्म पनि सहकारी पीडितहरूको समस्या समाधान सरकारले नचाहेको अनि नसकेको कारणले गर्दा सहकारीको समस्यालाई समाधान कसरी गर्न सकिन्छ भनेर हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका केन्द्रीय अध्यक्ष श्री कुशलभ केसीज्यूसँग त्यो समस्या समाधानको फर्मुला भएको कारणले गर्दा आज त्यो समस्या समाधानको फर्मुला सार्वजनिक गर्न लागि हामी आज यस साम्बा डबलीमा भेला भएका हौँ। यसले गर्दा आज हामीले पटक पटक 27 महिनासम्म धेरै आन्दोलन गऱ्यौँ, धेरै कार्यक्रम गऱ्यौँ, तर पनि राज्यले हाम्रा समस्यालाई एउटा सीमित रेखामा रेखाङ्कित गर्न पुग्यो। त्यसले गर्दा अब सरकारको ध्यान कसरी जाओस् भन्दा आज हाम्रा हेर्दै जानुहोस्, हामी हेर्न सक्दैनौँ, तर यो नालायक र यो लात पचेको सरकारले हेरोस् भनेर हामीले यसरी नाङ्गे हाम्रा दिदीबहिनीहरू यसरी हुन्न, हामी यसरी चाहन्नौँ, यो हामी हेर्न सक्दैनौँ भन्दा होइन, हामी नाङ्गा भयौँ, हामी भोका भयौँ, सिर्फ हाम्रो आँखाको आँसु एउटा रगतमा परिणत भइसकेको छ। त्यसले गर्दा हामी नाङ्गा होइन, हामी जे पनि प्रदर्शन गर्नलाई तयार छौँ भनेर आज यी नाङ्गा पोजिसनमा, अर्ध नाङ्गा पोजिसनमा हाम्रा दिदीबहिनीहरू यसरी साम्बा डबलीको प्राङ्गणमा यसरी बसिरहनु भएको छ, सबैले देखिरहनु भएको छ। यो हामी हेर्न सक्दैनौँ, सबैले हामीले कालो पट्टी आँखामा बाँधेका छौँ, किनकि आज यो लात पछिको सरकारले हेरोस् भनेर हामीले यसरी सार्वजनिक गरेका छौँ। र यो सहकारीको समस्यालाई आज यो राज्यले गर्न सक्दैन भने हाम्रै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष श्री कुशल केसीज्यूले म समस्या समाधान गर्छु भनेर राज्यलाई पटक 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 भनिरहेको छ। तर राज्यले यी युवा हाम्रा अध्यक्ष कुशल केसीज्यूको भनाइलाई उहाँहरूले सुनाइ गरेको छैन। यसको बावजुद अब आजको यस कार्यक्रमको सभाका सभाध्यक्षज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण यहाँ पाल्नुभएका आदरणीय सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सभा हलमा पाल्नुभएका आदरणीय बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै पत्रकार मित्र साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई सञ्चालन गर्नको लागि म आजको यस सभा अध्यक्षको अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसैले आजको यस समस्या समाधान कसरी गर्न सकिन्छ त भनेर हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष श्री कुशल केसीज्यूले आफ्ना केही भनेर राख्नुहुन्छ र उहाँले केही कुराहरू राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। पहिला उहाँहरूको सबै कसो गर्नु के गर्नु हजुर
त्यही गर्नु, यसो गर्नु, पहिला उहाँहरूको राख्नु अनि अन्तिममा हुन्छ कि।
है हुन्छ हुन्छ। र आज सहकारीले यसरी नाङ्गा बनाइरहेको छ, भोको बनाइरहेको छ, भोटा पेटहरू मिचेर हाम्रा दिदीबहिनीहरू आज नाङ्गा पोजिसनमा हुँदै हुनुहुन्छ। यो अवस्था कसले गरायो? यही राज्यले गरायो। त्यसले गर्दा राज्यलाई म यही सम्म डबलीको प्राङ्गणबाट म चुनौतीका साथ भन्न चाहन्छु, हे सरकार, यी भोका नाङ्गा यी पीडितहरूलाई छिटोभन्दा छिटो यी समस्याको समाधान गर्न सकेन भने तिनीहरूलाई हामीले कुनै पनि बेला कुनै पनि हालतमा हामीले छोड्ने छैनौँ र यो देशमा ठुलो ज्वालामुखी विस्फोट हुनेछ भनेर पनि म यही साम्बा डोबालीको प्राङ्गणमा भन्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना महिला, मलाई थाहा छैन, नाम थाहा छैन, एउटा महिला दिदी बहिनी, उहाँले म केही कुरा गर्छु भनेर भन्नुभएको छ, उहाँलाई पनि आफ्ना केही भनाइराख्न लागि म हार्दिक अनुरोध गर्दछु।
सहकारी संरक्षण राष्ट्रिय अभियान सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान
यसमा
का कोष अध्यक्ष आजका कार्यक्रमका सञ्चालकज्यूमा धन्यवाद र यस कार्यक्रमका अध्यक्षज्यूमा धन्यवाद। उहाँलाई तालीले स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। साथै हामी बचतकर्ता पीडितको लागि साथ र सपोर्ट गर्दै आउनुहुने विभिन्न सल्लाहकारज्यूहरू, कानुनी विज्ञज्यूहरू लगायत फरक फरक अभियानबाट पाल्नुहुने अभिनेत्री अभियानहरू हुनु जोडिनेलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। र साथै फरक फरक सहकारीमा बचत गरेर बचत फिर्ता नपाउनुहुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म आज अर्धनाङ्गो भएर यो अवस्थामा रहेर तपाईहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। हामीलाई रहर होइन, यो बाध्यताले यो अवस्थामा पुर्याइएको छ। आज 25औं महिनासम्म हामी आन्दोलनमा छौँ। हाम्रै बचत रकम फिर्ता नभएको कारण हामी आन्दोलनकारी बनेका छौँ कि हाम्रो नेपाल सरकार हिँडेको छ हामी गरिब जनताहरूको रगत चुसेर, वृद्ध अशक्त अपाङ्ग र दृष्टिविहीनहरूको नखाओस् मुटु कलेजो भुटेर, किनकि आधा पेट खाएर आधा के पेट खाली राखी बचत गरेको बचत रकम फिर्ता नपाउँदाखेरि आज यो हालत भएको छ। आज 82 सालमा हामी महिला दिदीबहिनीहरू अर्धनङ्ग हुन पुगेका छौँ, तर 80 सालको आन्दोलन हेर्नुभयो होला, देख्नुभयो होला, त्यो बेला दाजुभाइहरू अर्धनाङ्ग हुनुभएको थियो।
यदि हेर्नु भएको छैन, देख्नु भएको छैन भने क्राइम टिभी सर्च गरेर एकचोटि हेरिदिनु होला। हाम्रो समस्याग्रस्त हरेक निकायहरूले त्यसलाई साथ र सपोर्ट दिएर यसलाई सम्बोधन गरेर हाम्रो समस्यालाई समाधान गरिदियोस् भन्न चाहन्छु म।
यस आजको पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने विभिन्न पत्रकार साथीहरू तथा पीडित वर्गहरू, चाहे लघुवित्तबाट होस् चाहे सहकारीबाट यहाँ उपस्थित जति पनि हुनुहुन्छ सम्पूर्ण पीडित वर्गहरू, म चाहिँ आज के भन्छु भने विगत 27-28 महिनादेखि नै म यो युद्ध भनौँ अब मा लगातार लागिरहेकी छु। सरकारको तर्फबाट यो 28 महिनादेखि बीचबीचमा विभिन्न आश्वासनहरू आए, हामी बीचमा सम्झौताहरू भए, तर कुनै सम्झौताको पनि कार्यान्वयन भएन। म आज यस पत्रकार सम्मेलनबाट प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन जाँदैछु। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई नेपाली जनताहरूले कति राम्रो बा सम्बोधन गरेका छन्, कति राम्रो शब्द चयन गरेका छन्। बा भनेको के हो? बा भनेको एउटा अभिभावक हो। सम्पूर्ण देशका गरिब दुखी उत्पीडन सारा नेपाली जनताका बा तपाईँ हुनुहुन्छ। त बाले जनतालाई के गर्नुपर्छ? तपाईँ अहिले सर्वोच्च पदमा हुनुहुन्छ। महिला दिदीबहिनीहरू सडकमा यसरी नाङ्गिएर तपाईलाई आर्तनाद पुकार गरिरहेका छन् विगत 27-28 महिनादेखि। तपाईँ मानिस हो, तपाईँ आमाको कोखबाट जन्मेको हो भने र मानव हो भने तपाईलाई अलिकति दया लाग्नुपर्ने हो। तपाईँ भित्र मानवता छ भने यो दृश्य हेर्न तपाईले नसक्नु पर्ने हो। तपाईका छोरीहरू रोड रोडमा नाङ्गा नाङ्गै हुनको लागि बाध्यता भएका छन्। यो कपडा जुन लगाएका छौँ, यो लगाएको कपडा पनि हामीलाई दाजुभाइहरूले लगाउनु भनेर दिनुभएको हो। भोलि हामीले सम्पूर्ण शरीरमा लगाउने एक टुक्रा कपडा पनि लगाउन नपाउने दिन अगाडि आइरहेको छ। मासुको साटो गुन्द्रुक खाएर हामीले जगेर्ना गरेको पैसा हो। छोरा छोरीलाई टिफिन कटाएर आधा पेट खुवाएर जम्मा गरेको पैसा हो। तपाईले चाहनुभयो भने प्रधानमन्त्रीज्यू सजिलैसँग यो समस्या टर्न सक्छ। जो खाएर भागेर अपचलन गरेका छन् तिनीहरूलाई समात्नुहोस्, तिनीहरूको धन सम्पत्ति जफत गर्नुहोस्। जो उत्पीडन गरिब दरिद्र छन्, जो रोडमा भोक भोकै बसेका छन्, तिनीहरूलाई पालै पालो जे जति सकिन्छ त्यति रकम दिँदै जानुहोस्। तपाईलाई भगवानले आशीर्वाद दिनेछन्। त्यसैले म सम्पूर्ण देशवासी गरिब उत्पीडन सहकारी पीडितहरूलाई यहीबाट एकजुट भएर यो आन्दोलनमा सम्पूर्ण रूपमा सहभागी हुनको लागि आह्वान गर्दै गर्दै मेरा भनाइहरू यहीँ राख्दछु। जय नेपाल।
धन्यवाद। उहाँले आफ्ना पीडाहरू, हे प्रधानमन्त्रीज्यू, तपाईँकै हामी छोरी बेटी होइनौ र आज तपाईँलाई बाहा भनेर चिन्ने 3 करोड जनताले आज तपाईँलाई तिरस्कार गरिरहेको छ। त्यो तिरस्कार सहन सक्नुहुन्छ कि तपाईँ हाम्रो समस्या समाधान गर्न सक्नुहुन्छ भनेर उहाँले आफ्ना पीडाहरू राखेर जानुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी आफ्ना दुःख र पीडाहरू राख्नका लागि महिला दिदीबहिनी आउँदै हुनुहुन्छ। उहाँको नाम मलाई थाहा छैन, किनकि उहाँ म चिन्न सक्दिनँ, मैले पनि आँखामा पट्टी लागेको छु, उहाँले आँखा बन्द गर्नुभएको छ। त्यसले गर्दा केही कुरा राख्न लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित सबैजना मेरो हार्दिक नमस्कार। यस कार्यक्रमका सञ्चालकज्यू, हाम्रो सहकारी बचत संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष श्री कुशल केसीज्यू तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, के भन्ने, के भन्ने, सरकार हामी यो देशमा किन बस्यो, किन जन्म लिया हो? जन्म लिनु पर्दैन भनेर धिक्कारै छ हामीलाई। हाम्रो बाबुआमाले हामीलाई किन यो देशमा जन्मायो भन्ने हामीलाई भइरहेको छ। आज यो कस्तो स्थितिमा हामीलाई यो सरकारले ल्याइ पुर्यायो। यतिसम्म पनि गर्न सक्ने यस्तो मर्द सरकार, यो लाज मर्द सरकार, यो यस्तो सरकारको अधीनमा हामीले बस्नुपर्ने कहिलेसम्म? बारम्बार हाम्रो सहकारी बचत संरक्षण राष्ट्रिय अभियानका अध्यक्षज्यूले भनिरहनु भएको छ, मसँग समाधान छ, मसँग समाधान छ, तपाईँहरूले मलाई बोलाउनुहोस्, हामी त्यसको समाधान हामीले बताउँछौँ। तैपनि यो सरकारले कस्तो अट्यार गरेर बसेको हो? किन समाधान उनीहरू चाहँदैनन्? हाम्रो बचत रकम फिर्ता दिन किन गाह्रो भएको होला? म योभन्दा बढी म बोल्नै सक्दिनँ के यो प्रधानमन्त्रीज्यू पनि यस्तो कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको? विश्वको कुनै पनि संसारमा यस्तो प्रधानमन्त्री कुनै पनि देशमा छैन, होला जुन हाम्रो नेपालमा छ। जनता चाहिँ यस्तो नाङ्गिरहेछन्, भोकिरहेछन्, उहाँहरूको उखान टुक्का के गरिरहनु भएको छ? हाम्रो समृद्ध नेपाल, सुखी नेपाली, यही हो त समृद्ध सुखी नेपाली भने यही हामी नै हौँ त। यसरी सुखी नेपाली हुन्छन् त? जनता जति सबै सडकमा भिख माग्ने स्थितिमा ल्याइसक्यो, देशलाई ग्रे लिस्टमा पुर्याइसक्यो, भ्रष्टाचारी मगन्तेको देश भनेर भनिसक्यो। के को समृद्ध देश र सब सुखी नेपाली हुन्छ भने? अझ पनि हजुरहरूलाई लाज छ यो सरकारलाई भने हाम्रो बचत तुरन्त फिर्ता गर्ने काम गर्नु पर्यो। तुरन्त हाम्रो अध्यक्षज्यूलाई वार्तामा बोलाएर कसरी हाम्रो समस्याको समाधान हुन्छ छिटोभन्दा छिटो। हामीलाई चाहिँ यतिसम्म त नाङ्गिसक्यो, अब योभन्दा बढी चाहिँ नाङ्गिनु नपरोस्। त्यही हार्दिक अनुरोध गर्दै प्रधानमन्त्रीज्यूलाई पनि यहीबाट म आह्वान गर्छु, हाम्रो अध्यक्षज्यूलाई बोलाएर यो वार्तामा बोलाउनुहोस्, यो समस्याको समाधान गर्नुहोस्। हामीलाई कमसेकम दुई गाँस, हामीले कुनै महल मागे पनि छैनौँ, हामीलाई कुनै ब्रान्डेड कपडा पनि चाहिएको छैन, हामीलाई त्यो के भन्छ आलिसान महल पनि चाहिएको छैन। हामीले त दुई गाँस खाना चाहियो, दुई सरो लुगा चाहियो, छ एउटा झुपडी चाहियो, बस त्यति हामीलाई चाहिने। धन्यवाद।
धन्यवाद।
अब आउने समयमा हामी मुख छोप्नेवाला पनि छैनौँ। शरीर यति अहिले त दाजुभाइहरूले ढाकिदिनु भएको छ। यो कपडा दाजुभाइहरूले किनिदिनु भएको छ, शरीर ढाकिदिनु भएको छ। हामी नभएर होइन, भएर यो अवस्थामा आयौँ। हामीले सहकारीमा पैसा राखेको कारणले, अब लकविद्या दिदीबहिनीहरू पैसा निकालेको कारणले आज हामी यो अवस्थामा आयौँ। उहाँहरू तिरिरहनु भएको छ, मिटर ब्याजी दिदीबहिनीहरूले उहाँहरूले तिरिरहनु भएको छ। हामीले निकाल्न सकेका छैनौँ, पाएनौँ। यो सहकारीले मात्रै होला भनेर हामीले सरकारसँग हार गुहार माग्यौँ, तर सरकारले हामीलाई के गर्यो, डन्डा बजाएर उठ्न नसक्ने गरेर पिटेको छ। त्यो पीडाले मानसिक रोगी भइसकेका छौँ। त्यो पीडा छुट्टै छ, हामीलाई मानसिक रोगी डिप्रेसनमा गइसकेका छौँ। यो सहकारीले मात्रै होइन रहेछ, यो सरकारले पनि रहेछ। सहकारीबाट ठगियौँ सरकार, हामीलाई न्याय दिनुहोस् भन्दा हामीले कुटाइ खानु पर्यो, हामीले कुटाइ खायौँ। सहकारी मन्त्री बलराम अधिकारीज्यू, तपाईँ चिल्लो कारमा हिँडुन्जेली मात्रै हो मन्त्री, त्यो ठाउँमा कति दिन बस्नुहुन्छ? त्यो अवस्थामा त्यो कुर्सीको लालचमा कति दिन बस्नुहुन्छ? जुन दिन त्यहाँबाट निस्किनुहुन्छ, यदि तपाईँले गर्न नसकेका कामहरू हो भने तुरन्तै राजीनामा दिनुहोस्। तपाईँले हाम्रो पैसा लिएर जाने सहकारी सञ्चालकहरूलाई यता आउनुहोस् भन्ने, पीडितलाई देख्दा टाउको लुकाउने, सहकारी ती पैसा चलन गर्नेहरूलाई सहकारी तपाईँहरू संरक्षण गर्ने, सञ्चालकहरू आउँदा टाउको ठाडो गर्ने, किनकि तपाईँहरूले लेग पिस खानुपर्छ नि, तपाईँहरूले मटन खानुपर्छ नि। हामीले दसैँमा खसी त होइन, हाम्रो छोराछोरीले हामीले फर्सी खुवाउन नसकेको पीडा छ, हामीलाई लुटिएको पीडा त थियो। दसैँमा एक छाक हामीले छोराछोरीलाई मिठो भोजन खुवाउन सकेनौँ। सदियौँदेखि बुवा बाजे हजुरबादेखिको हामीलाई नयाँ लुगा र एक छाक मासु खुवाउने प्रथा थियो, परम्परा थियो। तर यो सहकारीले लुटेको कारणले हामीले हाम्रा छोराछोरीलाई दसैँको दिन फर्सी खुवाउन सकेनौँ। त्यो पीडा हामीलाई छ। त्यसैले जुनसुकै सहकारी मन्त्री आए पनि तपाईहरू वार्तामा बोलाउने, त्यसलाई कार्यालयन गर्न नसक्ने यी छक्काहरू त्यो पदमा बस्ने अधिकार छैन तपाईहरूको। हाम्रो पैसा लगेर लुटेर खाने तपाईहरू कार्यालयन गर्न नसक्ने त्यो अधिकार तपाईको कुर्सीमा बस्ने छैन। केपी शर्मा ओलीज्यू, तपाईका देशका दिदीबहिनी नाङ्गिएका छन्, आज देशका दिदीबहिनीहरू नाङ्गो भइसकेका छन्। तपाई विदेश भ्रमणमा गएर कुन चाहिँ उदाहरण दिनुहुन्छ तपाईले? यो पैसा जति त तपाईले सहकारीको पैसा लगेर हाम्रो फर्सीका मुन्टा, सागका मुठा, चटपटे, काँक्राका टुकुरा बेच्नलाई लुटेर तपाईले पार्टीमा लगाउनु भएको छ। लुटिसक्नुभयो, चुसिसक्नुभयो। हामीले पैसा लगेर राख्दाखेरि कुनै धारा सोधेन नि सहकारी निगममा लुटेराहरूले। अहिले हामीले पैसा निकाल्न जाँदा यति धारा त्यति धारा, यस्तो लेखेको छ त्यस्तो लेखेको छ। हामी जस्तो अनपढ सागको मुठा काँक्राको टुकुरा बेच्नलाई अहिले तपाईँले धारा सिकाउनुहुन्छ। यी धनी मनीहरूलाई लुटेराहरूलाई कुनै धारै छैन। त्यसैले हाम्रो सहकारी महासंघ सङ्घर्ष समिति हाम्रो कुशलव केसी सरले ल्याउनु भएको फर्मुलालाई तपाईले मान्नुपर्छ, हाम्रो सरकारले मान्नुपर्छ, कार्यालयन गर्नुपर्छ, हामीले राखेको पैसा फिर्ता पाउनुपर्छ। हामीले केही मागेको छैनौँ। आज हामी नाङ्गिसकेका छौँ यो सरकारको कमजोरीको कारणले। उसले अथोरिटी दिएको हो कि होइन, दर्ता गरेको हो कि होइन, दर्ता नम्बर दिएको हो कि होइन? यदि हो भने यसलाई पैसा फिर्ता अहिलेको अहिले भनेको होइन। हाम्रो कति दिनदेखि 27 महिनादेखि लड्दै आउने कतिजना सुरक्षाकर्मी हामीले घाइते बनायौँ, कोही घाइते भएका छैनन्, तर हामी पीडित घाइते भयौँ। हाम्रो अध्यक्षज्यूलाई घाइते पारेका छन्, किनकि उहाँ न्याय माग्नु भएको थियो। हामी जस्तो कमजोर दिदीबहिनीलाई तपाईँको साथमा म छु, यसरी लड्नुपर्छ, यसरी माग्नुपर्छ, म बाटो देखाउँछु भनेर दिदीबहिनी समेटेर हिँड्नुभयो। त्यसैले उहाँले कुटाइ खानुभयो। घुस लिनुभएको भए, यी भ्रष्टाचारीहरूको कुरा सुन्नुभएको भए कुटाइ खानु पर्दैन थियो, चिल्लो गाडीको चाबी दिइसक्ने थिए यिनीहरूले। उहाँ पीडितको पक्षबाट घुस नमागिकन उहाँले न्याय दिलाउन हिँड्नु भएको छ। त्यसैले हामीलाई कतिपल्ट सहमतिमा बोलाएर त्यसलाई कार्यालयन गर्न नसक्ने तिनीहरूको ती पेनमा तागत छैन। त्यसैले त्यो कुर्सी छोड्ने आदेश गर्दछौँ हामी। हामी पीडित दिदीबहिनी यत्तिकै चिल्लाएको होइन, कुनै पार्टीको झोला बोकेर होइन, हामी चिल्लाएको, पीडाको चिल्लाहाट हो यो। त्यसैले यो पत्रकार सम्मेलन पत्रकारज्यूहरूले हाम्रो म्यासेज जस्ताको तस्तै, हामी जस्तो छौँ लुकाउनु पर्दैन। हामीले कसैको पोइ छिनेको छैन, हामीले कसैको धन सम्पत्ति लुटेको होइन। त्यसैले हाम्रा यी कति करोड दिदीबहिनीहरू लघुविद्या पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित दिदीबहिनीहरू, दाजुभाइहरू, उनीहरूको लागि हामी एउटा उदाहरण बनेर हामी यति मात्रै होइन, सहकारी मात्र 74 लाख छौँ, त्यतिको लागि आज हामी पेटीकोट लाएर उभिएका छौँ। त्यसैले हाम्रो जस्तो छ त्यस्तै, जस्तो प्रदर्शन छ त्यस्तै अभिनय देखाइदिनु होला। हामी नाङ्गिएका हौँ, हाम्रो बाध्यता हो, हाम्रो पैसा नभएर होइन, पैसा खाइदिएर हो। सहकारी र सरकारले नाङ्गो बनाएको आज हामीलाई। त्यसैले हामी नम्र निवेदन गर्दैछौँ, सहकारी मन्त्री रञ्जिता श्रेष्ठले पनि सम्झौता गरेको, यदि तपाईँहरूको पैसा दिलाउन सकिन भने म पनि रोडमा आउँछु भन्थे। ती झोलिनी हुन्, कसले बोल्न लाएर बोलेको हो त्यो? बलराम अधिकारी पनि सहकारी मन्त्री, हाम्रो कुशलव अध्यक्ष सर निरन्तर उपवासमा हुनुहुन्थ्यो, उहाँ निरन्तर बस्नु भएको थियो, पानी खानु भएको थिएन। यदि त्यो बलराम अधिकारी त्यो सहकारी मन्त्रीले न्याय दिन सक्दैन थियो भने रोडमा आएर उहाँको अनसन किन तोड्यो? बोलेको पुर्याउन नसक्ने मन्त्री हुन् यी, त्यस्ता मन्त्री हुन्छन्, त्यस्तालाई हामीले नमस्कार गर्नुपर्ने। उहाँले म खान्न, यो न्याय दिलाउन नसकुन्जेल बरु म मर्छु भन्नुभएको थियो।
लु ज्यू, लु सर छिटो खाइदिनुहोस्, वार्ता गरौँ भनेर खोइ वार्ता गर्ने त्यसलाई कार्यान्वयन गर्न नसक्ने। त्यसैले अब भन्दैछौँ, सरकारले अहिले दिइहाल भनेको होइन, त्यो वातावरण बनाउनु पर्यो। महासङ्घ हाम्रो अध्यक्षज्यूलाई लिएर सरकारसँग गर्नुपर्ने वार्ता के के हो? भोलि दिदीबहिनीहरू, आमाहरू, हामी महिला जागिसकेका छौँ। दाजुभाइहरू नाङ्गो हुँदा हामी चुप लगाएर बसिराख्यौँ, तर हुँदैन रहेछ भनेर अब यस धरतीका देवी नाङ्गिएपछि को मन्त्री, को रजिस्ट्रार, को प्रधानमन्त्री हामी चिन्नेवाला छैनौँ।